जम्मा 50,000 जनसङ्ख्या, त्यसमा पनि आधा जिल्लावासीलाई सधैँभरि खान लाउनकै धौधौ। जडीबुटी, पर्यटन अनि जलस्रोतको अपार सम्भावना, तर पनि अझसम्म राष्ट्रिय सडक सञ्जालले छुन नसकेको जिल्ला हुम्ला सधैँ किन विकटताको बिम्ब बनिरह्यो? आजको साझा सवाल हुम्ला सिमीकोटबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। चारैतिर हिउँले ढाकिएको पहाड छ अनि वरपरका गाउँका हिउँहरू बिस्तारै पग्लदै गएका छन्। यो हो हुम्ला सदरमुकाम सिमीकोट। अनि आज साझा सवालमा हामी यहीँ बसेर बहस गर्दैछौँ। यो बहसमा करिब 450 जति सहभागीहरू हुनुहुन्छ, विभिन्न गाउँबाट आउनुभएका। अनि बहसमा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका हुम्लाबाट निर्वाचित सांसद एवं खानेपानी तथा सरसफाई मन्त्री जीवनबहादुर शाही, त्यसैगरी नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं हुम्लाका पूर्व सभासद कर्णजीत बुढाथोकी, अनि नेकपा एमालेका वैकल्पिक पोलिट ब्युरो सदस्य एवं पूर्व सांसद गोरखबहादुर बोगटी र हुम्ला आसपासका थुप्रै तपाईँ सहभागीहरूलाई स्वागत गर्दै म कार्यक्रमको सुरुवात पनि तपाईँहरूबाटै गर्न चाहन्छु। तपाईँको कुरा सुन्छु म सुरुमै। के भन्छ त्यसलाई, त्यो तपाईँले ओढ्नु भएको छ नि त्यसलाई?
यो पाखी पाखी
तपाईँको नाम चाहिँ के हो नि?
डुङ्सीले रोकाया, डुङ्सीले रोकाया
हजुर, कहाँदेखि आउनु भएको तपाईँ?
रात देऊ।
रादेउ।
हजुर,
कति टाढा छ यहाँदेखि?
2 दिन धेरै पटरन्टी हटेर 2 दिन छ। हमको बुनको लागि अब समस्या दुःख पीडा भएर खाना लाउन, बालबच्चा लागि दुःख पीडा खाना लाउन लागि हाम्रो जडीबुटी खन्नुभयो, खनेको अब त्यसैमा खर जाने हो कि केही लगानी हुने हो कि भनेर हामी बुन समुदायमा ज्याकै कुरा राख्न आइराखेको छौँ। पुर्जीको अटक पऱ्यो कि केही पार्टी विवादीको केही विभाग पऱ्यो कि भनेर हामी दुःख पीडाको लागि अब त्यसै जडीबुटी रोकिएको छ, कसरी हो भनेर
तपाईँले भन्नुभएको तपाईँले जडीबुटी चाहिँ घरमा राख्नु भएको छ, थुपार्नु भएको छ?
राख्नु भएको छ।
हजुर,
तर कति अब क्या भयो कि क्या ऊ पऱ्यो कि समस्या पऱ्यो कि भनेर हामी अब त्यत्तिकैमा जडीबुटी रोकिएको छ, बेच्न पाउनु भएन।
बेच्न पाउनु भएन।
अब
कति जति राख्नु भएको छ त तपाईँको गाउँमा? अरूहरूले पनि त्यस्तो जडीबुटी चाहिँ कति जति छ गाउँमा?
होलान् कति 20-25 क्विन्टल लौजी छन् कि कति छन् कि अब घर घरै राखिया छन्, अब थाहा भएको छैन।
अनि कहिलेदेखि बेच्न पाउनु भएको छैन?
त सब गाउँ गाउँमा पनि अब रोकिएको छ जडीबुटी। हाम्रो गाउँमा पनि अझै त्यसै हिनमिन भयो खनेर अब त्यसै रोकिएको छ। अब।
हस्, मैले कोही व्यापारीसँग बुझ्छु है त, उहाँहरूको जडीबुटी किन नकिन्नु भएको रहेछ भनेर। कोही हुनुहुन्छ यहाँ व्यापारीहरू?
म रामबहादुर भण्डारी, ठे 5 जडीबुटी सङ्घ हुम्लाको अध्यक्ष पनि हुँ, व्यवसायी हुँ।
हजुर,
जब हामीसँग पुँजी छैन, यो EI यो वातावरणीय प्रदूषण प्रभावमा पर्ने भएको हुनाले 500 क्विन्टलभन्दा बढी निकासी गर्न पाउँदैन भन्ने हुनाले यो जडीबुटी सङ्कलन यिनी जनतासँग बढी भयो। यो पुँजी पाएन, पुँजी नपाएपछि अवैधानिक रूपमा हामीले लिन पाएनौँ।
कति जडीबुटी सङ्कलन भएको छ त?
उहाँहरूको हाराहारीमा त्यो 2-3 हजारसम्म जडीबुटी सङ्कलन भएको छ भन्ने कुरा छ र गाउँमा हामीले किनिसकेको अवस्था छैन र केही व्यापारी साथीहरू पनि यो पीडा उ गरेर बसेकै छन्।
अनि सुरुमै तपाईँहरूले उहाँहरूलाई भन्नु भएन हामी किन्न सक्दैनौँ, योभन्दा बढी सङ्कलन नगर्नु है भनेर?
हामीले भन्नुभन्दा एफएममा पनि प्रचार गरेका हौँ, जडीबुटी अहिले छैन, कम मात्रामा गर्नुहोस्, EI गर्नुपर्छ, धेरै कुरा गऱ्यौँ। अब उहाँले अब सङ्कलन भनेको त सङ्कलनकर्ताले सङ्कलन लिने हो, यहाँको नीति त्यो छैन। जनतालाई कुटो कोदालो गरेर सङ्कलन गर्नको लागि पनि हामी व्यापारीबाट पेस्की दिनुपर्ने हुन्छ, चामल झिकेर दिनुपर्ने हुन्छ, पाल दिनुपर्ने हुन्छ, तब कि सङ्कलन कसले गर्ने हो त्यो कुरा पनि थाहा छैन यहाँ व्यापारीले नै गरे। यो सङ्कलन राज्यलाई राजस्व तिर्छु भन्दा पनि यो भएन, हाम्रो चैद आयो चेद आयो। अब राज्यले चाह्यो भनेपछि अब सरकार बदल्नको लागि मन्त्रालय सर्व गर्न मिल्ने रहेछ, जनताको यो भोगमारी पीडा लागि यो केही आपतकालीन बैठक गर्न मिल्ने हो कि होइन र यसको उपाय केही छ कि छैन? अब यो जनताले उहाँले प्रष्टसँग भन्न सक्नु भएन, यो केही कुहिएर जान्छ। यो लगन पछिको पोथ्यो के काम, EI होला, EI भएपछि हामी लिन पाउँला त्यो बेग्लै कुरा, त्यही पनि बाधा अट्काउ फुकाउको लागि केही उपाय छ कि?
अब वनको आफ्नो नियम हुन्छ, त्यो म सरकारको प्रतिनिधि हो, तर पनि जुन साथीभाइहरू आउनुभयो उहाँहरूलाई मैले भनेको थिएँ, हाम्रो अहिले के छ भने जङ्गल विनाश हुन थाल्यो, त्यस कारणले जङ्गल विनाशको सुरक्षाको लागि सामुदायिक वनहरू चाहिँ गठन भएका हुन्। सामुदायिक वन गठन भइसकेपछि यी वनको सुरक्षा हुन्छ र उहाँहरूले जडीबुटी निकाल्दा पनि सङ्कलन पुर्जी भनेर पहिला लिनुपर्छ। गरिबी छ, दुःख छ, कष्ट छ, त्यो आफ्नो पाटोमा छ, तर राज्यको नियममा के भन्छ भने EIA भनेको इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट, वातावरणीय असरको के पर्छ भन्ने कुरा पहिले नै बनाउनु पर्ने हुन्छ। र पहिला पहिलाको जडीबुटीहरूमा चाहिँ अलि सजिलो ढङ्गले गयो, त्यसपछि चाहिँ जब वन विनाश, यहीँ पनि हाम्रो यहाँ माथि जडीबुटी पाइन्थ्यो, अहिले यहाँ सिमकोटको दिदीबहिनीहरू दाजुभाइहरू पनि हुनुहुन्छ, त्यहाँ पनि सिद्धियो। यसलाई बिस्तारै हामीले निकाल्नुपर्छ भनेर कार्ययोजनाहरू बनाउनु पर्ने। हाम्रो व्यापारी साथीहरूले पनि पहिला डाङ डाङ निकाल्ने गरे, कताबाट कहीँ कसैले मुगुबाट लिने, कसैले बाजुराबाट लिने गरे। अहिले चाहिँ केन्द्रले के गरिदियो भने EIA नभएको र 501 आर्थिक वर्षमा भनौँ न 500 क्विन्टलभन्दा बढी लिन पाइन्न भन्ने नीति बनायो। तर यहाँ समस्या के भयो भने नीति त त्यो बन्यो, इन्भाइरोमेन्ट बिग्रिनु पर्ने कुरो बिग्रिसकेको छ, निक्लेको चिज निस्किसक्यो। अब निस्किएकोलाई चाहिँ बरु त्यसलाई लक गरेर कति कति, जस्तै अघि हाम्रो यहाँ दिदीले भन्नुभयो उहाँकोमा कति छ, त्यसलाई चाहिँ राखेर वनले चाहिँ एउटा यहाँबाट चाहिँ माथि पठाओस्। र मैले वन मन्त्रीलाई पनि, उहाँहरू पनि डेलिगेसन आएपछि वन मन्त्रीलाई भनेर टोटल अब निकालिसकेको नयाँ खालले चाहिँ फेरि निकाल्न पाइने रहेछ भने राति राति गएर नयाँ अर्को निकाल्नु भएन, निकालिसकेको कुरा चाहिँ कुहिएरै जाने र वन पनि जगेन, यता आर्थिक लाभ पनि नहुने भएको हुनाले वन मन्त्रीलाई चाहिँ यहाँहरूले निवेदन दिनुहोस् भनिसकेको छ। र वन मन्त्रीले सायद यो कानुनी बाधा अड्काउ फुकाउनको लागि क्याबिनेटमा ल्याउँछु भनेर भन्नुभएको छ। गर्ने कुराको लागि चाहिँ भन्ने हो, राजनीति आश्वासन दिएर भोलि गर्न सकिएन भने चाहिँ एकदम त्यो लाजमर्दो हुन्छ। मेरो प्रयास हुन्छ, सबैले कोसिस गर्ने,
भनेपछि यो काम तपाईँले गर्न सक्ने भित्र पर्दैन।
मेरो पोर्टफोलियोभित्र पर्दैन।
वनसँग सम्बन्धित जो राज्यको निकाय छ त्यो निकायले जडीबुटी सङ्कलक लगायतका अरू जुन जडीबुटीसँग सरोकार राख्ने हाम्रा हुम्लाका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सङ्कलन गर्नु पूर्व तपाईँहरू कानुनको दायराभित्र सङ्कलन पुर्जी लिएर जानुहोस् है, त्यो सङ्कलन पुर्जी नलिएपछि तपाईँलाई पछि अप्ठ्यारो पर्न सक्छ भन्ने खालको सचेतनता त्यो सम्बन्धित निकायबाट त्यति प्रभावकारी ढङ्गले गएको छैन, गएको अवस्था छैन कि गाउँमा जो जो सर्वसाधारणसँग गएको छैन। त्यस कारणले पनि हामीले जडीबुटी सङ्कलन गरिसकेपछि निकासी गर्न पाइहालिएला भन्ने खालको मनोविज्ञान पालेर केही सर्वसाधारण जनताहरूले त्यो गरेको देखिन्छ।
अब त चुनावको माहौल पनि सुरु भइसकेको छ, तपाईँहरू फेरि गाउँ गाउँमा अभियान लिएर पनि जानुहुन्छ, यस्ता कुराहरू चाहिँ लिएर जान मिल्दैन तपाईँहरूले गाउँमा?
अब यहाँनिर मैले अर्को कुरा थप्न चाहन्छु। यसो यो छ एकदमै छ र हामीले लिएका पनि छौँ। जडीबुटीको जस्तै अब अघि मन्त्रीज्यूले भन्नुभयो जङ्गलको संरक्षणका लागि मात्रै जडीबुटी सङ्कलनलाई यथोचित ढङ्गले हेर्ने भन्दा पनि जडीबुटी स्वयंको संरक्षण र सम्वर्धन त्यसको प्रवर्धनका लागि पनि हामी जिम्मेवार हुनुपर्छ। जडीबुटी प्रकृतिले दिएको सम्पत्ति हो, तर पनि हामीले कुन समयमा कुन बेलामा त्यसलाई उखेल्ने होइन, त्यसो बजारमा लैजाने आदि इत्यादि कुरालाई पनि संरक्षण गर्नका लागि पनि हामी सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरू सचेत रहनै पर्छ। त्यो हाम्रो सम्पत्ति हो, त्यसलाई होइन अलिकति कलिलै उमेरमा कलिलै अवस्थामा निमेटिहाल्ने होइन, हामीले जहाँ पाए त्यहीँ अब त्यो जडीबुटी सङ्कलन गरिहाल्ने कुराले पनि हाम्रो भविष्यलाई अझै समस्या पर्न सक्छ। त्यसलाई राम्रोसँग पालन पोषण गर्ने र त्यो अलिकति राम्रो फलाइसकेपछि मात्रै हामीले सङ्कलन गर्ने कुरामा पनि हामी सचेत हुनैपर्ने हुन्छ।
हस्, म एकचोटि सहभागीहरूको कुरा सुन्छु।
सबै नमस्कार नेता अहिले आयो, सबै देखियो, नमस्कार। अघि दिदी पनि दाजुभाइकन त अघि नमस्कार भने। मेरो नाउँ अदनकला महतारा, हुम्ला जिल्ला श्रीनगर गाविस, वडा नम्बर 8, घर तल्ला कल्खे तल डिलौँदो हो। दुःख त कै ठाउँ कै ठाउँ आइ त 3 दिन लाग्दो हामीकन त नि सित्तीले आउनु नाइ। हन्डै भई गई बाह्र तल्लो बेका हुम्ला कनाई। हन्डै भई गई बाह्र तल्लो बेका हुम्ला कनाई। सबलाई नमस्कार केन्द्रदेखि जिल्लासम्म। छोरा छोरी रुँदै रोग भोगले क्या खाउँ र क्या लाउँ। तर आँसु चुँदै महिलाका पीड मरकाए रे हुमलीका पाउ दुख्या मुगु जिल्ला गाडी गुड्याई। हुमलीका पाउ दुख्या मुगु जिल्ला गाडी गुड्याई। नेता जति लुक्या जनताको समस्या ल्यायौँ।
हस्, तपाईँलाई धेरै धन्यवाद छ, तपाईँले आफ्नो प्रश्न सारा पीर मर्का गीतमै भनिदिनु भयो।
नमस्कार, म सुशीला रोकाया, मेरो घर यहीँ हुम्ला सिमकोट। उहाँको म एउटा तेर्सो नम्बरको गीतको मात्रै उच्चारण गर्न चाहन्छु र मेरो प्रश्न पनि माननीय मन्त्रीज्यू लगायत स्टेजमा रहनुभएको नेताहरूलाई यही प्रश्न छ मेरो।
हुन्छ, ल,
हुम्लाका पाउ दुख्या मुगु जिल्ला गाडी गुडे, मुगुमा गाडी गुडिसक्यो, हुम्लाका मान्छेहरूले खुट्टाले हिँड्नुपर्छ भन्नुभएको उहाँहरूले गाडी नभएर हाम्रा खुट्टाहरू दुखिरहेका छन्। नेता जति लुक्या जनताका समस्या ल्यायो। भर्खर अगाडि आधा घन्टा अगाडि नेताहरू ढिलो आउनुभयो, अघिको प्रश्न हो उहाँको, अहिले त नेता हाम्रो अगाडि आइसक्नु भएको छ। हाम्रो आजभन्दा करिब 3 वर्ष अगाडि गृहमन्त्री एवं उप प्रधानमन्त्री वामदेव गौतम हुम्लामा आउनुभएको थियो। उहाँले जिल्ला प्रशासन कार्यालयको जग्गामा आमसभा हुँदा भन्नुभएको थियो कि 6 महिनाभित्र म हुम्लामा गाडी ल्याउँछु। त्यो गाडीको बाटो कहाँ आयो होला? मैले देखेको छैन, कसैले देख्नु भएको छ भने मलाई यो ठाउँमा छ भनिदिनुहोस्। र अर्को कुरा,
देख्नु भएको छ तपाईँहरूले कसैले?
माननीय खानेपानी तथा सरसफाई मन्त्रीज्यूले आजभन्दा 18 वर्ष अगाडि हिल्सा सिमकोटको बाटोको अवधारणा ल्याउनु भएको थियो। भर्खरै 18 वर्षपछि मात्रै राज्यसँग जोडिएको छ। तर हामी हुम्ली जनताहरूको पहुँच र हाम्रा हुम्ली नेताहरूको पहुँच राज्यमा त्यति पुग्दो रहेनछ। 18 वर्ष अगाडिको बाटो 18 वर्षपछि राज्यमा जोडिँदैछ। कि हामी सबै हुम्ली जनताहरू हामीलाई बाटो चाहियो भनेर सिंहदरबारमा जानुपर्ने हो कि हाम्रा सम्पूर्ण दलका नेताहरूले हाम्रो बाटोको लागि पहल गरिदिने हो?
गोरखबहादुर बोगटीजी, तपाईँको नेताले हुम्लामै आएर भन्नुभएको कुरा तपाईँलाई सम्झना छ?
सम्झना छ।
कति भयो त्यो उहाँले भन्नुभएको, त्यो पनि भनिदिनुहोस् न एकचोटि।
मैले यसो छ विद्याजी, त्यो उहाँले बोल्नुभएकै हो।
त्यसो भए तपाईँले भन्नुभएको नेताको 6 महिना कहिले आउँछ?
पार्टीको कार्यक्रममा 6 महिना त्यो आउँछ होइन, 6 महिना गइसक्यो। तर पनि त्यसको पृष्ठभूमि मैले के बताउन चाहन्छु, उहाँले यहाँ बोल्नुभयो, बोलेर काठमाडौँ जानुभयो।
6 महिना पछिको कति 6 महिना गयो?
काठमाडौँ गएर उहाँले आफ्नो मन्त्रालयको तर्फबाट 5 करोड बजेट सुरुमा विनियोजन गरिनुपर्छ भनेर प्रस्ताव राख्नुभयो। प्रस्ताव राख्दै गर्दाखेरिमा क्याबिनेटबाट त्यो पास भएन। पास नहुँदै गर्दाको अवस्थामा त्यो बोलेको 2 महिनामा सरकार ढल्यो। क्याबिनेटमा लिएको
त्यसपछि झनै केपी ओली नै प्रधानमन्त्री भएको, तपाईँहरूकै पार्टीको सरकार बनेको होइन?
त्यसपछि तुरुन्तै होइन, त्यसपछि अरू अलि मिलिजुली होइन, अरू मिलिजुली सरकारमा जानुभयो।
त्यसपछि त जहिले भए पनि बने नि बन्न त, त्यतिखेर चाहिँ पहिला भनेको कुरा सम्झिनु पर्दैन?
अनि त्यसपछि केपी ओलीको सरकारले त चाइनामा जाँदाखेरि हिल्साको जुन पुलको कुराहरू गराउनु भएको छ, त्यसपछि आएर यो जुन कर्णाली कोरिडोर राष्ट्रिय महत्त्वको जुन सञ्जालमा राख्नु भएको छ, बजेट फ्रिज जाने, काम नहुने, यहाँको प्रकृतिले साथ नदिने आदि इत्यादिले गर्दाखेरि नेपालकै भौगोलिक हिसाबले विकट रहेको त हुम्ला र डोल्पा हो। त्यसले गर्दा हामीले मुगुसँग तुलना गर्दाखेरि मुगुको भौगोलिक बनावट र हुम्लाको भौगोलिक बनावट फरक छ। त्यसले गर्दा त्यो भौगोलिक बनावटका कारणले पनि चाहे जतिको कामहरू हामीले समयमा त्यो आर्थिक वर्षमा गर्न सकिरहेका छैनौँ।
हजुर हस् बोगटीजी, म एकचोटि कर्णजीतजी कहाँ जान चाहन्छु। कर्णजीतजी, अघि उहाँले कुरा पनि उठाउनु भएको थियो, सिमकोट चाहिँ अब गाडी चढेर कहिले आउने?
राज्यले बजेट पर्याप्त मात्रामा छुट्याएको छ। विकासको लागि मुख्यतः बजेटले मात्र पुग्दैन रहेछ, प्रविधि जनशक्तिको पनि उत्तिकै आवश्यकता पर्दो रहेछ। हामीले हेऱ्यौँ यो हिल्सा सडक कोदालोले खनेको धेरै वर्ष भयो। कोदालोले खन्दाखेरि त्यो सडक पुग्दैन रहेछ भन्ने कुरा प्रमाणित भयो र अनि डोजरको आवश्यकता पर्ने भयो। डोजर पनि कसरी भने हुम्लाबाट, काठमाडौँबाट हुम्ला आउँदाखेरि डोजर कसरी आइपुग्छ भन्ने कुराको पनि च्यालेन्जिङ थियो। त्यो चाइना भएर ल्याउनु पर्ने अवस्था, त्यसको एउटा आफ्नै पाटो छ, हुम्ली दाजुभाइलाई थाहा छ। 5 करोड 21 लाखको लागतमा लिमी बाटो यहाँ आइपुगेको छ। हिल्साको बाटो बन्दैछ, बन्ने प्रक्रियामा छ। हामी क्लियर हुनुपर्ने स्थिति हो, यो कुरा क्लियर हुनुपर्छ।
त्यो चाहिँ तिब्बतबाट यहाँसम्म बाटो आइपुग्यो, अब नेपालबाटै यहाँ सिमकोटसम्म चाहिँ बाटो कहिले आइपुग्छ?
त्यहाँ हाम्रो प्रारम्भिक ट्र्याक त आइसकेको छ, त अब यसलाई डिटेल गर्नको लागि हामीले के गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। अब च्याचराको त्यस्तो भिड छ, अनि एउटा पुल जोड्न बाँकी नै छ।
भनेपछि अब उहाँहरूको पाउ नदुख्ने त्यो दिन कहिले आउँछ त्यति सोधेको मैले।
त्यही त म भन्दैछु, राज्यले चाह्यो र हुम्ली जनताले चाह्यो भने यो बाटो बन्न कुनै आइतबारै छैन।
कति वर्ष लाग्ला? हुम्ली जनताहरू सिंहदरबार घेर्न जानुपर्ने भयो कि क्या हो यहाँको बाटो बन्नको लागि?
अब सिंहदरबार पनि घेर्नु पर्यो, अब राजदरबार पनि घेर्नु पर्यो। हिजो घेरिसक्यो, राजदरबार गइसक्यो, सिंहदरबार पनि घेर्न आवश्यक छ।
म एकचोटि सहभागीहरूको कुरा सुन्छु।
कुरा यो हो नि।
यो बाटो नबन्दा तपाईँहरूलाई के अप्ठ्यारो परेको छ त्यो बताइदिनुहोस् न हामीलाई।
नमस्कार, म प्यारीलाल साई। मेरो घर दारमा, मुगुमा गाडी पुग्यो। हाम्रो नेताज्यूहरूले मञ्चमा बस्दै गर्दाखेरि बाटोको कन्सेप्ट ल्याउनु भयो, तर उत्तरी ध्रुवबाट र दक्षिणी ध्रुवबाट ल्याउनु भयो। कोही नेताले चाइनाको डोजर पुर्याउनु भयो भने कोही नेताले चाहिँ यता कवाडीको बाटो सुरु गर्नुभयो। मुगु सदरमुकामबाट सबै नेताज्यूहरू त्यो बाटो हिँड्नुभएको छ। मुगु सदरमुकामबाट हुम्लाको सिमाना दारमा जोड्नको लागि जम्मा 60 किलोमिटर मात्रै बाटो खन्नुपर्ने छ। त्यहाँ हार्ड रकहरू कतै पनि छैन र दुईटा मात्रै डोजर दियो भने हुम्ला जिल्लामा टच गर्नको लागि अब 6 महिना कुर्नुपर्ने अवस्था छैन। यसको लागि राज्यले ध्यान दिएको छैन र यो जुन मुगुदेखि हुम्ला जोड्ने बाटोको विषयमा हाम्रो नेताज्यूहरूको ध्यान किन गइरहेको छैन, मेरो प्रश्न।
यो बाटो नबन्दा के अप्ठ्यारो परेको छ एकचोटि यहाँ दिदी आमाहरूबाट सुनाउ त।
मेरो नाउँ उमाकाला रावत दुईवटा। हामी न अप्ठ्यारो नभए कि हामी गरिब जनताको न हिँड्ने बाटै असजिलो छ। अब हामी न गाडी आउनु भइहाले, हामी न ज्याकै गाडी पुग्नु भइहाले, हामी न सामान पुनः सुगोमा किनेर खनाउँ हो। हामी अहिले अम्बो लोग्ने जाँदा हामी मैला जाँदछौँ, तलखरादेखि मैदा ल्याउँदछौँ हजुर, बोकेर ल्याउँदछौँ खुट्टै हिँडिकन है। त्यो दुःख भएन, त्यो रोज्दा रोज्दैकन जाँदछौँ। हेर हिउँ हुन्छ हामीकन, बाटो नराम्रो हुन्छ हो। बाटो गाडी पुग्नु भइहाले आई हामी न सुक्ख हुँदो हो।
हिँड्नै पनि अप्ठ्यारो छ बाटो।
हिँड्नै पनि अप्ठ्यारो छ सर। तलबाट पानी आउँछ, कन्नाली जान्छ, माथिको भिड छ हो। त्यो लोट्यो भनेपछि त सिधै कन्नाली जाइकिने छन्। त्यसो अप्ठ्यारो भएन, समस्या भएन हो।
अनि नेताहरूलाई केही भन्न मन लाग्छ त आफूलाई परेको समस्या?
नेताज्यूले त अब के गर्न म गर्ने बलराम भने भैँसी पालेर हो। आएदेखि ज्या पनि जग्गा थियो नेताहरूले एयरपोर्ट भित्र बाइगयो हजुर हो। हामी विस्थापित भइसक्यौँ, हामी विस्थापित भइसक्यौँ। एक छिरो बाइगयो विषय सामने विषय काकु भन्यो गरे, एक जग्गा छिरो बाइगयो, यसै कुत्ती मुत्ती भइगयौँ हजुर। 3 करोड 4 करोड दिया दिउँला भनेको जग्गा हो, अहिले मेरो फटै बाइगयो हजुर एयरपोर्ट भित्र।
हस् जीवनजी, तपाईँले पनि 2072 साल जेठमा आफ्नो वक्तव्यमा चाहिँ 2 वर्षभित्र सिमकोटसम्म म बाटो ल्याउँछु भनेर भन्नुभएको थियो। तपाईँको त्यो 2 वर्ष कहिले पुग्छ?
मैले भनेको 2 वर्षमा पुग्ने बाटो पुगेको छ। हिल्सा सिमकोट मोटर बाटोको आजको कुरा होइन, 2055 सालमा एक घर एक चर्पी, यहाँ कागज बोल्छ मुखले बोलेर हुँदैन, मैले भन्ने बाध्य भएँ। एक घर एक चर्पी हिल्सा सिमकोट मोटर बाटो भनेर भनिएकै हो। र अहिले प्रश्नकर्ताहरूले सोध्नुहुन्छ यस्तो भएन, त्यो बेला केन्द्रबाट जुम्लामा पनि हाम्रो सडक पुगेको थिएन र हाम्रो सबभन्दा नजिक जोडिएको सडक यही थियो, जहाँ यारी नाका भन्सार, त्यो भन्सार अनुसार आउने हो। बिचमा विभिन्न खालका द्वन्द्व भए, अनेक खालले रोकियो। आज त्यो बाटो सायद च्याछडाको भिर नफुटेको होला, सल्लीबाट जोडिएर लिमीबाट आएको पनि हाम्रै बाटो हो, त्यो आइरहेको छ। यहाँ कोही कसैले चाहिँ यो र ऊ भन्नुपर्ने छैन। यसैले हामी पछि परेको भन्ने कुरा त्यही हो। डाँडासम्म मैले पुर्याउँछु भनेको बाटो पुगेको छ। अर्को कुरा हो, अब यही तपाईँले एउटा विचार गर्नुहोस्, जुन ठाउँमा गुनै गु घुँडासम्म हुन्थ्यो, आज त तपाईँ एउटा गाडी भए पनि देख्न पाउनुभयो।
बजारमा भएको एउटै मात्र गाडी चाहिँ जम्मा 3 किलोमिटर गुड्दो रहेछ।
कर्णाली करिडोर बन्ने बित्तिकै हिउँद बर्खाइ चल्ने बाटो हुन्छ। मुगुमा आयो, चङ्खिलीमा आउने बित्तिकै 60 किलोमिटर हिमालको बाटो 60 किलोमिटर भनेको थोरै हुँदैन। कति जङ्गल जान्छ, कति के जान्छ। एक किसिमले भन्यो भने हामी सबै बेइमानी छौँ, त्यो हामी सबले स्वीकार गर्नु पर्यो। सडक बनाउने भने बनाउँदै बनाउँदैन, उपभोक्ता समिति गऱ्यो त्यही मारामार गर्छौँ होइन, प्राप्त कुरालाई अगाडि बढाउँदैनौँ।
तपाईँहरू फेरि उपभोक्ता समितिमा आफ्नै कार्यकर्ताहरू छिराइदिनुहुन्छ, आफ्नै पार्टीका नेता छिराइदिनुहुन्छ।
हामीलाई ठिक छ भन्नु न, त्यो म एकदम चाहिँ मैले स्वीकार गरेको कुरा के हो भने व्यक्ति विशेषको कुरा गर्नु हुन्छ भने जीवनशैली गरे कि गरेन भन्ने कुरामा हेर्नुहोस्, यहाँ सबै जनतालाई बुझ्दा पनि होला। मेरो भनाइ के हो भने उपभोक्ता बन, राम्रोसँग काम गर। अरू बेला हाम्रो झगडा हुन्छ, अनि उपभोक्ता समिति बनाउँदाखेरि त कङ्ग्रेसको अध्यक्ष होला, माओवादीको उपाध्यक्ष होला, के अरे एमालेको होला, कार्यकर्ता पनि त्यस्तै छन्। उहाँहरूलाई पनि सोध्नुहोस्, तिमीहरू यस्तो किन गर्दैछौ भन्दैनन् कि तँलाई भोट हालेको मलाई उपभोक्ता समिति अध्यक्ष किन बनाइनस् भन्ने दोहोरै खालको अवस्था छ। तर बाटो आउने कुरामा अहिले तल्लोको दाजुभाइ दिदीबहिनीहरूले भन्नुभयो नि, कोल्टीबाट त यता आइसक्यो त, अब होइन।
अब कति लाग्ला त त्यसो भए यहाँसम्म जोडिनलाई?
अहिलेको हाम्रो चाहिँ
सडक कहिले आइपुग्छ भन्ने पनि अनिश्चित नै छ उसो भए।
होइन 2 वर्षभित्र कुनै पनि हालतमा आइपुग्छ।
दिदीले बिचमा उठाउनु भयो, तपाईँको कुरा सुनौँ है ल।
मेरो नाम कलौती बोरा,
अनि कहाँ बस्नुहुन्छ?
सिङकोट गाविस वडा नम्बर 4। औलो फुल्यो सानो मालु, लेखा फुल्यो टाँकी, हिल्सा मोटर काटे, हिल्सा बाटो काटेकै छ, गाडी आउनु बाँकी।
कहिले आउला त गाडी?
गाडी अब पुगला त 1-2 सालपछि।
पुग्ला। हाँस लागेको छ तपाईँलाई? हस्, धन्यवाद। ल दिदी, तपाईँको सुन्छु त्यहाँ।
सबैलाई नमस्कार। मेरो नाम नन्ददेवी साई, चुङखेली गाउँपालिकाकी मान्छे हुँ। चुङखेली गाउँपालिकाबाट सिमीकोट आउन लागि हामी महिलाको 2 दिन एक भात लागेर हामी यहाँ आउन सक्छौँ। माननीय मन्त्रीज्यूले चुनाव हुँदा पहिला गाउँघरमा गएर म यो कुया चामल नखानुहोस् गाउँले दाजुभाइ दिदीबहिनीहरू, म बासमती चामल ल्याएर छोड्छु भन्नुभएको थियो। तर दुई वर्ष हुम्लामा खडेरी पर्दा पनि ऐनखी खडेरीको चामल ऐनखी यहाँ गाउँघर अब हुम्लामा खडेरीयो चामल दिने भनिकन जुन पार्टी नेताले पनि हामी दिन्छौँ दिन्छौँ भनेर जुन त कन अस्याउने मात्रै, तर जुन त ऐनखी रोगले भोकले मर्या कि बाँचे कि भनेर तपाईँहरूको कुनै पनि थाहा छैन। त्यो चामल किन रोकियो, तर हजुरले भन्नुभयो त्यो गाउँमा लागू किन भएन? त्यसपछि सिमीकोट वरिपरि छिमेकीले हजुरको न माननीय मन्त्री बनाया हुन् कि ऐनखी पुरै हुम्ला जिल्लाभरि जनताले माननीय बनाया हुन्।
मन्त्रीज्यू, मैले जवाफ लिएँ।
खाउँ कर्कली सासु तर्कली, नखाउँ कर्कली पेट फर्कली भन्ने छ हाम्रो परम्परा भने। दारमा गाउँपालिका र मिमी भनेको त्यो यस्तो ठाउँ थियो कि सारा हुम्लालाई त्यसले त्यहाँको उत्पादनले पाल्थ्यो। जब हामीले चाहिँ डब्लुएफका चामल भनौँ या हामीले ल्याएका चामलहरू खान सुरु गरेर खेतीपाती हामीले बन्द गऱ्यौँ। अब नगरौँ, बाटो छिटो ल्याउँ, किनकि अब मुगुका जनताहरू आज जस्तो हुम्लामा आउने चामल खाँदैनन्, किनकि मोटर बाटो पुग्यो। मोटर बाटो पुगिसकेपछि हाम्रा जनताले पनि बासमती चामल खानेछन् भन्ने कुरोले भनेको एक। दोस्रो कुरा
भनेपछि चुनावको बेलामा चाहिँ बासमती चामलै दिउँला भन्नुभएको रहेछ तपाईँले।
होइन, त्यो तपाईँले एउटा कुरो सुन्नु न, तपाईँले भन्नुभएको रहेछ भन्ने कुरा भने भन्ने मान्छे म यहीँ छु। हुम्ला जिल्ला गरिब छैन, हाम्रो उत्पादनहरू छ। मुगुमा चामल आइसकेपछि मुगुबाट चङ्खिलीमा आउँदा खच्चरबाट चामल आउँछ, तर यो दिने मोटो अरुवा होइन, मसिनो चामलहरू उहाँले खान सुरु गरिसक्नु भएको छ, मन्सुरी चामल खान सुरु भइसकेको छ। अनि हामी यस्तो खालको चाहिँ न्युज पठाउँछौँ कि हुम्लाका कर्णालीका जनताहरू भोक भोकै मरेका छन् र आलु र स्याउ खाएर जीवन धानेका छन् भनेर प्रचार प्रसार गर्ने हामी नै हौँ।
हजुर, एकैछिन अघि उहाँले प्रश्न पनि उठाउनु भएको थियो, अघिल्लो सरकारले खडेरी परेका नागरिकका लागि भनेर खाद्यान्न राहतसहितको खाद्यान्न दिने घोषणा गरेकोमा तपाईँहरूले ढुवानी खर्च पनि दिन सक्नु भएन, किन त भनेर।
आज त्यो होइन, ढुवानी खर्च नदिएको भए चामल कसरी आउँथ्यो होला? सिमकोटमा पनि चामल झरिरहेकै छ, तल्लो बेलमा पनि आइरहेकै छ, उताबाट पनि आइरहेकै छ। सरकारले दिएको कार्यान्वयन हुने कुराहरू आइरहेका छन्, त्यो आएकै छैन भन्ने त कुरै होइन। कुरा रोकिएको छैन, आएको छ।
एकैछिन गोरखजी यहीँ हुनुहुन्छ, गोरखजी केही भन्न खोज्दै हुनुहुन्छ यो विषयमा?
भन्नुहोस्,
मैले यो प्रश्नभन्दा अलि अघिल्लो प्रश्नलाई म क्लियर गर्न चाहन्छु। माननीय मन्त्रीज्यूले जो भन्नुभएको छ हिल्सा सिमीकोट एकल प्रयासमा, त्यो निराधार हो।
एकल भनेको छैन है।
56 सालको निर्वाचनमा हुम्लाका दाजुभाइ दिदीबहिनीहरूले अत्यधिक बहुमतले मलाई जिताएका थिए। त्यतिखेर अहिलेको माननीय मन्त्रीज्यू सभापति हुनुहुन्थ्यो र दुई पटक उहाँकै सभापतित्वमा जिल्ला परिषदहरू सम्पन्न भए, प्रमुख अतिथि मलाई बनाउनु भएको थियो र जिल्ला परिषदले सर्वसम्मत ढङ्गले हिल्सा सिमीकोट हाम्रो एकमात्र अहिले सडक सञ्जालको पहिलो प्रस्थान बिन्दु भन्ने कुरालाई पास गरेका थिए। त्यो दुइटै कार्यक्रममा प्रमुख अतिथि म हुँ। सभापतिको पनि साथ छ र केन्द्रमा केन्द्रीय जनप्रतिनिधि हिसाबले गोरखबहादुर बोगटी थियो भने जिल्लाको जनप्रतिनिधि हिसाबले जीवनबहादुर शाही हुनुहुन्थ्यो।
भनेपछि त्यो बाटो बनाउन उहाँले भन्दा बढी भूमिका तपाईँले खेल्नु भएको भन्ने तपाईँको कुरा। हजुर,
जनप्रतिनिधिका हिसाबले जिल्लाको नेतृत्व उहाँले गर्नुभएको थियो भने केन्द्रीय नेतृत्व मैले गरेका थिएँ।
म बुद्ध भण्डारी, घर श्रीनगर। मन्त्रीज्यूले जुन अहिले चामल खान सुरु गरिसकेका छन् भन्ने कुराहरू गर्नुभएको थियो र यो अहिले समस्या छैन भन्ने जस्तो गर्नुभएको थियो, उहाँले झुट बोलिरहनु भयो जस्तो लाग्यो। खडेरीको चामल 10,000 क्विन्टल केपी सरकारको पालामा विनियोजन भयो र त्यो केही 300 क्विन्टल श्रीनगरमा झरेको छ, 300 क्विन्टल दार सरकार एरिया उसमा झरेको छ र 200 क्विन्टल यहाँ आइपुगेको छ। र त्योभन्दा बाँकीको जुन चामल आइरहेको थियो त्यो ढुङ्गानीको कारणले अर्थ मन्त्रालयले बजेट नदिएर ढुङ्गानीको कारणले गर्दाखेरि अहिलेसम्म त्यो चामल केही बिचमा दलहरूले निर्णय गरेर त्यो पछि पूर्ति गर्ने गरी त्यो नेपाल खाद्यबाट पूर्ति गर्ने गरी तल्लो क्षेत्र र सरकारी एरियामा बाँड्नुभयो। अरू चामल त्यहाँ अहिले पनि कुहिरहेको छ, अनि बाँड्न दिएको छैन, जुन पुरै चामल आइरहेको छैन।
अर्थ मन्त्रालय तपाईँहरूकै पार्टीको भएको हिसाबले म कर्णजीतजी कहाँ जान चाहेँ। कर्णालीको जनतालाई राहतको लागि भनेर आइसकेको खाद्यान्न पनि ढुवानीकै कारण रोकिनु पर्ने यस्तो पनि हुन्छ त?
अब यो उहाँले कुरा उठाएको सही कुरा हो। काठमाडौँमा हामी तिनैजना काठमाडौँ बस्छौँ, हामीले हाम्रो कुनै खेत छैन, हामीले किनेर खान्छौँ भने काठमाडौँ अधिकांश मान्छेले किनेर खान्छन् भने हुम्लालाई चामल चाहिँदैन भन्नु बेकार कुरा हो। बरु हामी के गर्छौँ, चामललाई हाम्रो स्थानीय प्रडक्सनसँग हामीले एक्सचेन्ज गरौँ, आलु उत्पादन गरौँ, कोदो उत्पादन गरौँ, फापर उत्पादन गरौँ, त्यसलाई चामलसँग एक्सचेन्ज गर्ने हो। चामल अहिले होइन, अझै 50 वर्षपछि पनि चामल चाहिन्छ, किनभने जनसङ्ख्या वृद्धि हुँदैछ। आन्तरिक जिल्लाको यो कुनै पार्टीको कुनै नेताको दोष केही पनि छैन, आन्तरिक कारणले गर्दा समस्या भएको विषय हो। माथि सरकारले दिएको, माननीय मन्त्रीज्यूहरूले पनि पहल गर्नुभएको, यहाँ राजनीतिक दलहरूले पनि पहल गरेको, यो जिल्लाकै आन्तरिक कारणले गर्दा समस्या भएको विषय यति हो, अरू केही होइन। कि कुरा
कसले ल्याएको समस्या चाहिँ, कसले निकालेको यो, कसले गरेको?
समस्या अब राजनीतिक कारणले निस्किएको
तपाईँहरू त काठमाडौँ बस्नुहुन्छ, यहाँ आएर हेर्न त भ्याउनुहुन्न होला फेरि।
होइन। हामी त्यहाँ बसे पनि यहाँ आए पनि हाम्रो समस्या पनि हो, उहाँको समस्या पनि हो, उहाँको समस्या, हामी सबै पार्टीहरूको समस्या कारणले पनि यो समस्या भयो, यति हो, अरू केही होइन।
हजुर गोरखजी केही भन्न खोज्दै हुनुहुन्छ?
कसैले हेलिकप्टरबाट छिटो हुन्छ, हेलिकप्टर ल्याइहालौँ तत्काल राहत दिनका लागि भन्ने कुराहरू रह्यो। कसैले होइन सतह मार्गबाट ल्याउँदाखेरि ठिक हुन्छ भन्ने कुराहरू रह्यो। त्यहाँ त्यसले गर्दाखेरि 3-4 महिना त्यसैले पेलेको त्यो कुरा।
कुरो चाहिँ मिल्न सकेन, कसरी ल्याउने भनेर।
तर पछि पछि अनि ढुवानी अब ठिक छ, अब हेलिकप्टरबाट ल्याउन सकिन्छ भन्ने कुराहरू केन्द्रमा त्यो कुरा भएको हो। केन्द्रमा त्यो भइसकेपछि अनि केपी ओलीकै सरकार नेतृत्व 10 करोड बजेट विनियोजन गरेकै हो। 2 महिनापछि त केपी ओली 1.5 महिना पनि थिएन, केपी ओली सरकार ढल्यो र डेलिगेसन गरियो।
कुरो चाहिँ यति हो, चामल अझै आइपुगेको छैन।
त्यहाँबाट चामल त्यो नेपाल खाद्य संस्थान मार्फत जुन नियमित ढङ्गले आउने खाद्यान्न आइराखेको छ, त्यहाँ दुई प्रकृतिको छ नि त।
तर त्यो खडेरी
राहतको लागि आउनुपर्ने चामल भनेको मैले अघि पनि सूचनाले हिजो पनि लिएँ, 2000 क्विन्टल हुम्लाको यहाँ सिमीकोटको लागि भनिरहेको छ, त्यो आइसकेको देखियो। जस्तै अब दक्षिण बेकोलाई 4500 क्विन्टल भनेको थियो, अस्ति म श्रीनगरबाट आएँ, मैले त्यति कपाल कल्पी बोलिराखेको छैन, त्यहाँ 390 क्विन्टल मात्र खाद्यान्न झरेको छ र एउटा गाविसलाई मात्र वितरण भएको छ। त्यसपछि म मध्य बेगमा आएँ सर्केघाट, त्यहाँ 417 क्विन्टल मात्र खाद्यान्न वितरण भएको झरेको छ र त्यहाँ एउटा गाविसलाई मात्र वितरण भएको छ। र त्यही होइन पीडामा परेका नजिकैको जुन छिमेकी दाजुभाइ दिदीबहिनीहरूले गाविसका दाजुभाइ दिदी पाएका छैनन्। त्यो एक खालको सामाजिक सद्भावमा पनि आँच आउने खालको प्रक्रिया त्यहाँ भइराखेको छ क्या।
मैले जीवनजीबाट यसको जवाफ लिनै पर्ने देखेँ।
नजिकैको गाविस जनताले पाउने, हामीले किन नपाउने, हामी के राज्यका नागरिक होइन भनेर अहिले प्रश्न गरिराख्नु भएको छ।
हजुर एकैछिन म
त्यस कारणले यसको श्रेय, यसको जिम्मेवारी भनेको वर्तमान सरकारले लिनु पर्यो, पठाउने कामहरू हुनु पर्यो।
हजुर हजुर मन्त्रीज्यू, त्यो चामल आइपुग्छ?
होइन, चामल आइपुग्छ नपुग्ने। एउटा भाइले भन्नुभयो कि ढाँट्यो भनेर, यदि ढाँटेको भए त्यो चामल कसरी पुग्थ्यो? यहाँ त हामी त के भयो भने मेरो पार्टीले गरेको तेरो पार्टीले गरेको होइन भन्ने मात्रै है, त्यो हाम्रो यो अर्को समस्या देखियो होइन, त्यस्तो हुनु हुँदैन भन्ने कुरो।
यो त झन् ठुलो समस्या देखियो फेरि।
हेलिकप्टरबाट नै झार्नुपर्छ भन्ने एक थरी भए, अनि तल सतह मार्गबाट ल्याउनुपर्छ भन्ने अर्को थरी भए। त्यति मात्र होइन, पार्टीले के गर्यो, कुन पार्टीको ठेकदार हुने भन्ने पनि अब यहाँ चाहिँ एमालेको भागमा यति, कङ्ग्रेसको भागमा यति, माओवादीको भागमा यति भनेर त्यो भाग बन्डासी गर्न सुरु गरिसकेपछि अब झन् यो झनै मिसयुज हुन सक्छ भन्ने हिसाबले हेलिकप्टरबाट नै ढुवानी गर्ने भनेर भनिएको, त्यो पनि 3 भाग। अब कसैले भन्ने एमालेका साथीहरूले के भन्नुहुँदो रहेछ भने हाम्रो चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, त्यसरी ठेक्का ठुलो हामीले पाउनुपर्छ होइन। अर्कोले के भन्दो रहेछ भने हामी चाहिँ प्रतिपक्षका ठुला हौँ, हामीले पाउनुपर्छ। त्यसको कारणले पनि यो जिम्मेवारी तपाईँहरू जो यहाँ बस्नुभएको थियो तपाईँहरू हुनुहुन्छ, त्यो बेला आइसक्थ्यो।
भनेपछि खाद्यान्न पनि कुन पार्टीको मान्छेले ल्याउने अनि कुन पार्टीका मान्छेले पाउने भन्ने हुन्छ होला है।
गऱ्यो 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 हो। यहाँ हेर्नुहुन्छ त्यो यो सिडिओ साहबको उसमा चाहिँ त्यो लेखेको छ हो, कुन नेतालाई दिने भन्ने भइसकेपछि अनि पैसा के गर्यो भने अहिलेको चलन चल्तीको दरभन्दा पनि एकदम हाई उसमा गइसकेपछि अनि अहिलेको अर्थमन्त्रीले के भन्नुभयो भने यति पैसा त कसरी दिन सकिन्छ, चलन चल्तीको अनुसार दिनु पऱ्यो नि, तलबाट ढुवानी ल्याउने अनि यो पार्टीको लागि यति गर्ने भन्ने किसिमले लोकल रूपले पनि त्यो गलत काम भएको हुनाले माथि चाहिँ समस्या भयो हो।
ढुवानीको ठेक्का चाहिँ कुन पार्टीको कुन नेतालाई दिने भन्ने भनेपछि तपाईँहरूले कुरा मिलाउन सक्नु भएन, तपाईँहरूको बसभन्दा पनि बाहिर गयो कुरो।
त्यसैले होइन, हामी त माथि त यहाँको त्यो भयो, माथिबाट खसाल्ने कुरो खसालेकै हो र अहिले आएको अरू कोटाहरू आइरहेको छ। अहिले हाम्रो गोरखजीले भने जस्तै त्यो कोटाको लागि अहिले अर्थमन्त्रीज्यूले म पैसा छुट्याएर जति चामल बाँकी छ अहिले झापामा पनि चामल छ भने पठाउनुपर्छ भनेर सरकार चाहिँ लागिरहेको छ।
हस् ल, म सहभागीको कुरा सुन्छु।
अरू भाषण नगरेर मेरो चाहिँ मर्म चाहिँ गीतबाटै जानेछ। ए जनताका नाचेदिनाइ आफू विकासी गरी खानु, ए गाउँघरीमा जानु छ जिल्ला हुम्ला नबसेर, ए पाक्याको खानु छ फुल फुली गई फल लागि गई।
त्यो गीतबाट सोध्नु भएको प्रश्न भनिदिनुहोस् त।
मैले भन्न खोजेको के हो भन्दाखेरि चामलको त आवश्यकता त छ, तर हामीसँग अरू पाखा जग्गाहरू छ, हामीले आलु, धान, के अरे कोदो, मकै यस्ता खेती गऱ्यौँ भने हामी चाहिँ हाम्रो खुट्टामा हामी टेक्न सक्छौँ। मात्र हामीलाई चाहिँ बाटो आयो भने हामीलाई बजारको व्यवस्था हुन सक्छ।
म छक्कबहादुर रोकाए, सिमकोट 4 खानेपानी तथा सरसफाई मन्त्री। उहाँलाई प्रश्न छ, जस्तै कि पछिल्लो समयमा आएको सम्पत्ति विवरणमा चाहिँ हाम्रो मन्त्रीज्यूको चाहिँ विकासवादी भ्रष्टाचार विरोधी मन्त्रीको चाहिँ 8 करोड सेयर लगानी हामीले पत्र पत्रिकामा देख्यौँ, यो सत्य हो कि होइन? हामीले यताकता के सुन्यौँ भने माननीय मन्त्रीज्यूको चाहिँ लगानी हाइड्रो पावरमा भएको, अब यहाँका चाहिँ डाँडापाखा चाहिँ सुकेको होइन, यता लगानी भयो हुन्थ्यो भन्ने कुरा हो।
हजुर मन्त्रीज्यू,
तपाईँले एउटा कुरो भनिदिनुहोस् कि हुम्लामा बसेर जीवन शाहीले यो ठाउँमा भ्रष्टाचार गरेको कि तपाईँले भनिदिनुहोस् होइन। त्यो भ्रष्टाचार गऱ्यो भनेपछि म आजकै दिनबाट यहीँबाट राजीनामा दिएर जाउँला होइन। अनि तपाईँहरूले के भन्नु पर्यो भने तैँले यहाँबाट यति खाएर चाहिँ यस्तो गरेर रहेछ भन्ने कुरा भयो होइन। यहीँ आएर अब सहकारी चलाउँछौँ, सहकारी चलाएर चाहिँ भाइहरूले चाहिँ केही सुविधा लिएको होला, त्यो किन चलाए, त्यो पनि भ्रष्टाचार हो भनेपछि मलाई भन्नु छैन। ती के अरे पत्र पत्रिका गलत कुराहरूलाई सुनेर गर्ने हो भनेपछि सबैको चाहिँ निस्केको होला होइन। त्यसैले तपाईँले
उहाँले चाहिँ तपाईँको हाइड्रोमा सेयर छ कि भन्ने कुरा उठाउनुभयो। यही हुम्लाकै
होइन चिलिमेमा छ त, चिलिमेमा सेयर हाल्ने, सेयर हाल्न पाइन्छ, सेयर पाएको छ, तपाईँको पनि होला उहाँको पनि होला होइन। त्यो नहुन पाउने, मैले व्यवसाय गर्न नपाउने भन्ने कुरा होइन। यहाँको हाइड्रोको समस्या भनेको पनि हामी यहाँकै जनता हौँ, यहाँकै ठेकदार हौँ होइन।
मैले नितान्त के भने भन्दाखेरि विकासवादी भ्रष्टाचार विरोधी नेताको पत्रिकामा होइन, म काठमाडौँ जाँदाखेरि मैले प्रश्न पढेकै हो, 8 करोड सेयर लगानी छ, त्यो सेयर लगानी हुम्लाको जलविद्युतमा भइदिए आज हामीले यस्तो समस्या भोग्नु पर्दैन थियो भन्ने हो।
बिर्सिन्छ नि।
यहाँ हुम्लामा बिजुली बत्तीको के छ अवस्था बताइदिनु न दिदीबहिनीहरूले कसैले।
ऐतिबाट बत्ती आयो आयो आयो, अब एसएलसी नजिकियो कि बत्ती गयो। अब क्या गरेर बच्चा एसएलसी दिनेन्, क्या गरेर राति पढ्नेन्। बत्ती झ्याप्जो हुने बेला झिन राजस्व बढी लिन्छन्। बत्ती आएको आयो हुने बेला ठिक्क ठिक टाइम गरी राजस्व तिरिन्छ, बत्ती नआएका बेला झिन राजस्व बढी तिरिन्छ। त्यसै हामीले राजस्व तिर्ने।
हस् धन्यवाद। त्यहाँ बहिनी तपाईँले के भन्न लाग्नुभयो हो?
मेरो नाम चाहिँ जुम्की लामा, घर बरगाउँ। 64 सालदेखि यताको कुरा गर्ने सवालमा हामीले कर्णजीत बुढाथोकीलाई चाहिँ र चाहिँ छिमी लामालाई जितायौँ। उहाँहरूलाई चाहिँ सबैले निष्क्रिय भनेर चाहिँ उहाँहरूले केही विकास गर्न सकेन, केवल आफ्नो चाहिँ व्यक्ति मात्रै स्थापित गरायो भनेर उहाँहरूलाई चाहिँ हामीले निष्क्रिय रूपमा चाहिँ हामीले प्रमाणित गराएर चाहिँ पछि फेरि 70 सालमा हामीले जीवनबहादुर शाही र रिता शाहीलाई हामीले जितायौँ। र जसरी अहिले 70 सालदेखि अहिले 73 सालसम्म पुग्दाको अवस्थामा पनि यो हुम्ला जिल्ला शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत सबै क्षेत्रमा, खाद्यान्न सबै क्षेत्रबाट हिजो जस्तो थियो अहिले उस्ताको उस्तै देखेको छ। यो किन हो त, होइन?
हस् हजुर कर्णजीतजी, तपाईँ आफ्नो चाहिँ विकास गर्नुभयो, हुम्लाको चाहिँ विकास कहिले गर्ने भनेर सोध्नु भएको छ उहाँले।
यही मञ्चबाट केही माफी माग्न चाहन्छु, किनभने केही कुराहरू मेरोबाट अपुग भए। अरूको तुलनामा हामीले धेरै गरेका छौँ। यहाँ तपाईँको सबै गरेका कागजहरू मसँग जीवित छ, समय छैन, तर म यहाँ भन्न सक्ने सम्भावना छैन। कुरा के हो भन्नुहुन्छ भने, तर यो राज्यको स्रोतहरूको हिसाबले हेर्दाखेरि हुम्लीलाई कर्णालीलाई गर्ने व्यवहार एउटै भएको हुनाले हामी पनि त्यही शिकार भयौँ। बिहानदेखि बेलुकीसम्म हामी मन्त्रालयमा जाँदासम्म पनि हामीले त्यो प्रकारका कुनै सुविधाहरू नभएको अवस्था, तपाईँलाई त्यो लेभलको सुविधामा पुर्याउन नसकेको अवस्था, केही कुराहरू हाम्रो रहे।
एसएलसीको बेलामा हुम्लाको सदरमुकाम नै किन अँध्यारो भनिदिनुहोस् त मलाई।
अब यो अँध्यारो भएको कारण भनेको हुम्ली जनताको होइन, यो ठेकादारको कारण हो। ठेकादारले के गरेको छ भने बत्ती बिगारेर पैसा खाने उद्देश्य राखेको छ। यति अरू म केही थाहा पाउँदैन।
त्यस्तै हो जीवनजी, ठेकदार चाहिँ कसको त्यो पनि भनिदिनुहोस् न।
ठेकादार यसको भनेर मलाई थाहा छैन, थाहा नभएको कुरा मैले किन भन्ने?
कुन पार्टी, कुन
ठेकादार भन्ने थाहा छ, ठेकादारको पछि को छ भन्ने कुरा मलाई थाहा छ, प्रमाण नभएको कुरा भन्न सक्दैन।
यहाँ त सबैको फेरि पार्टीको ठेकदार भन्ने हुँदो रहेछ, त्यो पनि थाहा छ कि भनेर सोधेको मैले।
अब माओवादीको ठेकेदार छैन, अरू पार्टीको ठेकेदार छ भने उहाँले जान्नु।
ए ल जीवनजी, आफ्नो हुम्लालाई चाहिँ एसएलसीको बेलामा पनि अन्धकारमा राखेर संसारविहीन बनाएर तपाईँ आफू चाहिँ चिलिमेमा लगानी गर्ने त?
सेयरमा लगानी गर्ने भनेको कुरा सेयरमा हाल्ने हो, त्यसमा परेपछि आउने हो र हाम्रो नेसनल ग्रिडमा नभएको हुनाले कोही पनि यहाँ लगानी गर्न आउँदैन। त्यो त खोलेको बेला हालेको बेला संयोगले परेका कुराहरू त्यो आफ्नो ठाउँमा छ।
आधा मेगावाटको विद्युतको आयोजना 6 गाउँलाई बिजुली बाँडेको छैन त त्यसले?
यो छ गाउँलाई बाँड्यो हजुर।
त्यो पनि सधैँ बिग्रिरहने।
एउटा सामान्यभन्दा सामान्य सामान पनि जगेडामा राख्न नसकेर नागरिक चाहिँ अन्धकारमा बस्नुपर्ने, त्यतिमा चाहिँ तपाईँहरूको ध्यान जाँदैन?
यो एकदम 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 तपाईँले भनेको सही कुरो हो, होइन ध्यान नजाने कुरा होइन, तपाईँहरूलाई थाहा छ। अब सम्बन्धित ठाउँमा यत्रो मान्छेहरू छन्, कर्मचारी छन्, हाकिम छन्, उनीहरूलाई यो सामान हुनुपर्छ। किनभने एउटा मन्त्री भएकोले अथवा सांसद भएकोले उसलाई गएर त्यो सामान छ कि छैन भन्ने कुरो होइन। हामीले भनेको यहाँ बत्ती बल्नुपर्छ, त्यसको लागि के के चाहिन्छ भन्ने कुरा उनीहरूको। तर हामी सबैले लागेर फेरि त्यसको लागि चाहिने पैसा पनि पठाइदिएका छौँ। पैसाबाट यो जनता पनि अलिकति सचेत हुनुपर्ने अघि नै एउटा कुरा आयो, हामी सबै सचेत हुनुपर्ने अवस्था चाहिँ छ, लागेका छौँ।
बोगटीजी, कहिलेसम्म हुम्लावासीले चाहिँ आफूलाई चाहिँदो बिजुली ढुक्कले बाल्न पाउने दिन आउला त?
विद्युतको सवालमा पनि राज्यको संयन्त्र नै कमजोर भएका कारणले यो दुर्गति भोग्नु परेको छ।
अब अघि कर्णजीतजीले भन्नुभयो त हामी तिनैजना काठमाडौँ बस्छौँ भनेर, काठमाडौँलाई त लोड सेडिङ मुक्त बनाउनु भयो होइन?
राज्यको संयन्त्र होइन, काठमाडौँ बस्छौँ होइन, पार्टी यसो पार्टी जिम्मेवारी उहाँ अब माओवादी केन्द्रको नेता हुनुभयो, म एमालेको नेता भएँ, मेरो जिम्मा उहाँले लिने, मैले उहाँको जिम्मा लिने कुरा भएन।
अब हुम्लालाई चाहिँ कहिले लोड सेडिङ मुक्त बनाउनुहुन्छ त?
म मेरो पार्टीका कामले म कहिले केन्द्रमा पनि हुन्छु, अरू जिल्लामा पनि हुन्छु, कहिले आफ्नो जिल्लामा पनि हुन्छु, यो मेरो दोहोरो जिम्मेवारी रह्यो। र त्यसपछि विद्युत आपूर्तिका कुराहरूमा त त्यहाँको हाकिम, त्यहाँको प्रमुख नै अब केही समयदेखि अघि केही दिन पहिलेदेखि नै बेखबर छन् के। अब त्यो बिग्रिनुभन्दा पहिलेदेखि सचेत भएर त्योसँग सरोकार राख्ने, त्यसकै नाममा तलब भत्ता खाने, जनताबाट उठेको कर असुली गर्ने मान्छेहरूले जिम्मेवार हुनु परेन र त्यसलाई चलाउने माथिको राज्यको संयन्त्र जिम्मेवार हुनु परेन। यसलाई राज्य संयन्त्र
अनि तपाईँहरू चाहिँ नागरिकको प्रतिनिधि भएपछि तपाईँहरूले चाहिँ यस्तो खैखबरी गर्नु पर्दैन त?
हाम्रो पनि हो, हाम्रो पनि खैखबरी हो, तर त्यो खैखबरीको पनि व्यवस्था भयो कि।
मेरो नाम गुर्मु लामा, मेरो घर बरगाउँ 4। हुम्ला जिल्लामा महिलाहरूको स्वास्थ्य स्थितिमा एकदमै नाजुक अवस्था छ। त्यो के कम्तीमा पनि एउटा गाविसमा 5-6 वटा महिला गर्भवती हुन्छ। त्यो गर्भवतीमा एकजना त जोखिम पर्छ। त्यो के भने उसको स्वास्थ्य क्लिनिकमा किन प्रस्तुति हुन सकेको छैन हालसम्म?
म खँगाल गाउँ गाविस वार्ड नम्बर 5 अप्पर हुम्ला हाम्रो लामा बस्तीमा चाहिँ राज्यको हरेक स्वास्थ्य नीतिमा 10 देखि 5 बजेसम्म हुनुपर्ने, हरेक उपस्वास्थ्य चौकी स्वास्थ्य चौकीमा हुनुपर्ने। हाम्रो त्यहाँ दरबन्दी 4 जनाको छ। अब गत वर्ष एक वर्षमा उहाँहरूको बढीमा स्वास्थ्य सेवा दिनुभएको 2 महिना पनि पुगेको छैन, 2 महिना पनि पुगेको छैन हाम्रो त्यहाँ बसेको। मात्र हामीले सिटामल लिनलाई पनि यहाँ सदरमुकाम सिमकोट आउनुपर्ने स्थितिमा छ। र हाम्रो महिला दिदीहरू बिरामी पर्दाखेरि हामीले सिमकोटको यहाँ जिल्ला अस्पतालमा पुग्यौँ, मेरो परिवारलाई लिएर आएँ, जिल्ला अस्पतालमा पुग्यौँ। जिल्ला अस्पतालमा पुग्दाखेरि सामान्य सिटामल मात्रै दिनुभयो। 75 थरीको औषधिहरू राज्यले निःशुल्क जनतालाई दिन्छ भन्ने कुराहरू हामीले सुन्नमा आएको छ। मात्र मैले पाएको भनेको मेरो परिवारको औषधि एउटा सिटामल मात्रै, र उहाँले लेखेर दिनुभयो यो औषधिहरू मेडिकलबाट किनेर लिनु होला भन्छ। हजुर हजुर हजुर
तपाईँ खगाल गाउँ भन्नुभयो होइन, त्यो माथिल्लो हुम्ला पर्यो हजुर।
हजुर हजुर।
अनि त्यहाँ स्वास्थ्य कर्मीहरू चाहिँ कतिको बस्छन् त?
स्वास्थ्य कर्मी एक वर्षमा बढीमा बस्नुभयो भने 2 महिना बस्नुहुन्छ उहाँहरू, नत्र भने वर्षभरिमा 1 महिना मात्र बस्नुहुन्छ। त्यही मैले 2-3 पल्ट एफएममा प्रचार गरेँ।
अनि तपाईँहरूले केही भन्नुभएको छ त यो विषयमा?
एफएममा प्रचार गर्दाको भोलिपल्ट फेरि उहाँहरू आउनुहुन्छ र भोलिपल्ट फेरि फर्केर जानुहुन्छ, पर्सिपल्ट।
हुम्लाका जिल्ला अस्पतालका प्रमुख डाक्टर स्मृति महत हामीसँगै हुनुहुन्छ। म एकचोटि तपाईँको पनि कुरा सुन्छु।
स्वास्थ्य कर्मीहरू 2 महिना मात्र बस्छन् कि बस्दैनन् भन्ने एक्ज्याक्ट डाटा चाहिँ हामीले पनि राम्रोसँग पाएको छैनौँ। किन भन्दाखेरि उहाँहरूले बस्दैन भन्नुहुन्छ, कर्मचारीहरूलाई सोद्धाखेरि हामी बसेकै छौँ भन्छन्। अब त्यहाँको चाहिँ स्थानीय तहले पनि हामीले चाहिँ अब स्वास्थ्य चौकी व्यवस्थापन समिति खडा गरेको छ, त्यस पछाडि स्वास्थ्य चौकी इन्चार्ज पनि आफै त्यहाँ हुन्छ, त्यो एउटा समिति हुन्छ। त्यस पछाडि नागरिकहरूको पनि आफ्नो एउटा टिम हुन्छ। उहाँहरूले चाहिँ एउटा समग्र रूपमा यस्तो किसिमको प्रब्लम छ भनेर आउनुभयो भने हामीले त्यही अनुसार जान सजिलो हुन्छ। र खगाल गाउँको मात्रै एउटा ठाउँको कुरा गर्दाखेरि चाहिँ विगतमा एकजना मात्रै अनमी हुनुहुन्थ्यो र उहाँलाई चाहिँ अघिल्लो पालि मङ्सिरमा सरुवा भइसकेको छ। एकजना मात्रै अनमीले चाहिँ खगाल गाउँलाई धानिरहेको अवस्था थियो र उहाँ पनि सरुवा भइसके पछाडि चाहिँ त्यहाँ एउटा भ्याकेन्ट स्थिति थियो, कोही पनि थिएन।
कोही पनि छैन अहिले।
अनि अहिले चाहिँ भर्खरै मात्रै 43 जना अनमीहरूको सरुवा भएको छ। लोकसेवा आयोगबाट सिफारिस भई 43 जना अनमी आइसके पछाडि चाहिँ अहिले हामीले 2 जना खगाल गाउँमा पठाइसकेको छौँ।
अरू जिल्लाको अवस्था पनि त्यस्तै हो।
अरू जिल्लामा पनि लगभग यस्तै हो, तर हुम्ला चाहिँ अझै बढी यस्तो पीडित पाएँ मैले, किनभने 43 जना अनमीको पद भ्याकेन्ट हुनु अनि त्यसमा पनि अझै 25 जना एचए अनि त्यस पछाडि 27 जना अहेबको रिक्त दरबन्दी हुनु भनेको त्यो ठुलो समस्या नै हो। हुम्ला जिल्लामा 27 स्वास्थ्य चौकीहरू छन् इन्क्लुडिङ जिल्ला अस्पताल, त्यसमा पनि अझै भाइटल पोस्टहरू चाहिँ पुरै खाली नै छ। तथ्याङ्क अधिकृतदेखि लिएर अब लेखा अधिकृत अनि पब्लिक हेल्थ अफिसर हरेक पोस्टहरू चाहिँ खाली नै छ।
भनेपछि
यति खाली हजुर, अब नआइरहेको नै मान्नु पर्यो, किनभने रोजाइमा चाहिँ दुर्गममै पनि गाडी जाने ठाउँहरूमा नै विशेष गरी कर्मचारीहरूले रोज्दा रहेछन्।
के आउन मान्दैनन् यहाँ?
अनि
स्मृतिजी, तपाईँ चाहिँ कहिलेदेखि हुनुहुन्छ यहाँ?
मेरो यहाँ आएको चाहिँ म 1 वर्ष भइसकेको छ। अब मेरो आफ्नै
केले राखिराख्यो त तपाईँलाई एक वर्ष? अरू त फेरि सरुवा मागेर जान्छन् भन्नुभयो, बस्दैनन् भन्नुभयो।
हजुर, अब मेरो आफ्नै पर्सनल यो हुम्ला जिल्लामा चाहिँ मेरो हस्बेन्डको घर भएको कारणले गर्दाखेरि नै म चाहिँ हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँ आएको हुँ।
ए, तपाईँको श्रीमानको घर।
एउटा स्थानीयकै मनोभावना लिएर म यहाँ आएको हुँ र यहाँ आउँदाखेरि चाहिँ त्यति मात्रै पनि होइन, हामीलाई अब लोकसेवाको पोइन्ट्स हुन्छ, त्यो कारणले गर्दाखेरि पनि आइन्छ। त पोइन्ट्सको साथसाथै चाहिँ म एउटा स्थानीय भएको फिल गरेर नै म यहाँ आएको हुँ।
अप्ठ्यारो चाहिँ के छ तपाईँलाई जिल्ला अस्पतालमा?
ती विशेषज्ञ प्रसुति सेवा दिँदा दिँदै पनि त्यो केसेसलाई चाहिँ यहाँ हुन सक्दैन भनेर एयरलाइन्सको मान्छेहरूलाई चाहिँ प्रपर इन्फर्मेसन्सहरू नदिकन त्यो केसेसलाई सिधै रिफर गरिदिने, जबकि यहाँ विशेषज्ञ डक्टरबाट एकचोटि देखाइसकेपछि मात्र पठाउनु पर्ने केसेसलाई पनि नदेखाइकन सिधै पठाउने गरिन्छ। त्यो पनि एउटा प्रब्लम हो। साथसाथै अरू प्रब्लम्सहरूमा चाहिँ हामीलाई अब अहिले तत्कालीन समस्या भनेको चाहिँ इलेक्ट्रिसिटीकै बढी भइरहेको छ।
जीवनजीबाटै मैले जवाफ लिन चाहेँ। अब पहाडी जिल्ला, हिमाली जिल्लाहरूका बिरामीहरूलाई लैजानको लागि भनेर एयर एम्बुलेन्सको अथवा हवाई जहाजबाट पनि बिरामीहरू लैजाने भनेर त्यस्तो खालको एम्बुलेन्स व्यवस्था गर्ने भन्ने त नीतिमै छ क्यारे, होइन?
कि सेनाबाट कि प्रहरीबाट चलाउनु पर्छ भन्ने कुरा आएकोमा अहिले आएर त्यो सेनाले चाहिँ चलाओस्, किनभने त्यो एयर एम्बुलेन्स चलाउने भने टेक्निकल कुराहरू हो, पाइलटहरू चाहियो, डक्टरहरू चाहियो, त्यस कारणले यो चाहिँ कुरा भइरहेको छ। अहिले भर्खरै मात्रै अस्ति 4वटा जहाजहरू ल्याउने भनेर क्याबिनेटले सेनालाई स्वीकृति दिएको छ। त्यो आइसकेपछि सायद त्यो नीति चाहिँ लागू हुन्छ कि, तर अब समय कति लाग्छ त्यो चाहिँ भन्न सकिन्न।
अनि कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू चाहिँ कार्यालयमै नबस्ने, जाँच्दै नजाँच्ने, यो चाहिँ के हो?
अब कुन बेला कुन मान्छे आएको हुन्छ मलाई थाहा भएन। अनि अघि नै भर्खर डक्टरले भने जस्तै हामीले 9 तहको डक्टर यहाँ हुनुपर्छ भन्दाखेरि 9 तहको कोही पनि आउन चाहँदैनन् र अघि नै
अब उहाँ आफै पनि उहाँको श्रीमानको घर भएको हिसाबले, स्थानीय नागरिक भएको अनि आफ्नो अङ्क बढाउनु पर्ने भएको हिसाबले यहाँ बसिराख्नु भएको छ।
त्यो त उहाँले भन्नुभयो स्थानीय नागरिक कारण भएको र त्यो भन्नुभयो, जस्तै 9 तहको यहाँ आउन चाहँदैनन्, त्यसले गर्दाखेरि अलिकति केही हुन्थ्यो होला भन्ने कुरो हो।
भनेपछि के गर्न सकिन्छ त?
एउटा कुरो म अघि पासाङजीले भन्नुभएकोमा एउटा म चाहिँ त्यहाँ थप्न चाहन्छु, हाम्रो पनि कमजोरी छ। जस्तै यहाँ के हुन्छ भने अनमीहरू चाहिँ हेल्थ पोस्टमा पठायो, त्यसको चाहिँ हाजिरी प्रमाणित गर्ने त्यहाँको चाहिँ समिति हुन्छ। अब 2 महिना पनि नबस्नेलाई फेरि उहाँले तलब खुवाउँदाखेरि हाजिरी प्रमाणित गरेर पठाइदिनुहुन्छ। यसमा चाहिँ जनताले पनि साथ दिनु पर्यो, जो बस्दैन नबस्नेको चाहिँ हाजिरी प्रमाणित उहाँहरूले गरिदिनु भएन र कार्यालयले पनि बेला बेलामा चाहिँ यसलाई चाहिँ मोनिटरिङ गर्ने गरिदिनु पर्यो।
म उहाँ दिदीको लिन्छु ल, उहाँले अघिदेखि हात उठाउनु भएको छ।
मेरो नाम चाहिँ रिग्जिन लामा हो। मेरो घर बरगाउँ 4 नम्बर। 7 महिना 8 महिना हामीले हिउँ आउँछ, बर्खा चाहिँ पानी पर्छ र अनि पानी बगेर लिन्छ, हिउँ त हिउँले खान्छ, अरूसँग हरियो दन्दना चाहिँ हाम्रो यहाँ केही पनि छैन। हेर्नु न, यहीले कारणले यो खाद्यान्न कति धान्न सक्छ। यो नेताहरूले बुटु कुरा नगरे हुन्छ। एक जोइको सात पै हुनेको कुरा छ। त्यहाँमा के छ भनेपछि यहाँ
त्यो भनेको के हो? हजुर भन्नुहोस् त।
अब यो जेठो भाइको नाममा सारो बच्चा उसको नाममा नागरिकता लिएछ, जिम्मेजको सारो उसको नाममा नापिया छ।
एउटा श्रीमतीको 7वटा श्रीमती।
अब त्यो चाहिँ यहाँ हामीलाई यहाँ अहिले चाहिँ सरकारले बिहान लगाइदियो। अब भाइ कहाँ ढोलाने, घरमा पनि बाघ नदिने, सरकारले पनि बाघ नदिने।
तपाईँले भन्नुभयो बहुपति प्रथा भनेर, होइन त? त्यो भनेको के हो अलिकति बुझाइदिनुहोस् न।
बहुमती पर्दा के हो भनेपछि हामी चाहिँ जारो भोटिया चाहिँ जारोबाट आएको, अनि थर थपले भन्छ हाम्रो, थपले चाहिँ जारोबाट आएको। जारोबाट आउनेहरूलाई खेतीपाती हुँदैन र एक जोइको सात पोइ हुन्छ। तातोबाट आउनेहरूलाई चाहिँ एक पोइको सात जोइ हुन्छ हजुर, ऊ खेतीपाती गर्नेले।
ए,
अनि त्यो चाहिँ अनि हामी के के वरपर ठङ्गा ठुङ्गा गरेर बेरासँग क्याराभानसँग अनि व्यापार गरेर ल्याउँथ्यो चलन हिजो। अब अलिअलि खेती बनायो, अहिले आजकल खेती बनायो। अब अहिले बहुपति हटाउन भने त अब श्रीमाथि ल्याउन थाल्यो त झन् बाघ पाउँदैन, यहाँ हदबन्दी लगाइदियो सरकारले, घर पनि बाघ दिँदैन। अब एक भाइको नाममा नापिया छ, अब के गरौँ के गरौँ, अझ समस्या त्यही छ हाम्रो।
देशमा बहुदलीय व्यवस्था आइसक्दाको अवस्थामा यो बहुपति प्रथा अबको बेलामा यो त्यति ठिक होइन कि भन्ने कुराको पनि उठान गऱ्यौँ। तर पनि उहाँहरूकै समुदायबाट यसले त आर्थिक जीवन उपार्जनका लागि हैन, महिलालाई एउटा सम्पत्तिको मालिक बनाउनका लागि पनि यो राम्रो हो, यसलाई विरोध गरिनु हुँदैन भनेर पनि त्यही कम्युनिटीका अगुवा नेताहरूले पनि वकालत गरिरहेको अवस्था हो र अहिले पनि त्यही कम्युनिटीको केही केही नेताहरूले त्यो वकालत गर्दै हुनुहुन्छ। जग्गा जमिन नपाउने कुराहरू त त्यो त एउटा होइन, आमाका एउटा बुवाका सन्तानको हिसाबले प्रमाणित भएको अवस्थामा त कानुनले नै त्यो जग्गा उपलब्ध गराउने कुरा त भइहाल्छ।
मेरो नाम मुकुन्द रोकाया, म सिमकोट गाउँपालिका वडा नम्बर 6 को बासिन्दा। म मन्त्रीज्यूलाई प्रश्न सोधेँ, कर्णाली अञ्चलका उत्पादनहरू चिनीको चामल, फापरको पिठो, जौको सातु, सिमीको दाललाई हामी जस्ता साना उद्यमीले काठमाडौँ लिँदा महँगो पर्ने भयो र यहाँबाट खाद्य संस्थानले के गरेर रहेछ भने यहाँ चाहिँ अनुदानमा खरिद गर्दो रहेछ, काठमाडौँमा सस्तो बेचिदिँदो रहेछ। हामी जस्ता साना उद्यमीलाई पहिलो कुरा मर्कामा पार्यो। त्यसको लागि नेपाल सरकारबाट र खानेपानी मन्त्रीज्यूले त्यसको ढुवानीलाई के पहल गरिदिनुहुन्छ पहिलो पाटो। दोस्रो पाटो के छ भने भोकमरी हुम्लामा होइन कि सोमेलियामा जसरी भोकमरी भएको छ मान्छे त्यहाँ मरेछ, हुम्ली जनता मरेका छैनन् कि। तपाईँले चामल दिनुको सट्टा उन्नत जातको हाइब्रिड चिनीको बिउ दिनुहोस् न, उन्नत सिमीको दाल दिनुहोस् न, उन्नत फापरको बिउ दिनुहोस्। हुम्ली जनताले चामल दिएन होइन, तालिम दिएर तपाईँहरू बिउको उत्पादनतिर चाहिँ बनाइदिनुहोस्। एउटा दोस्रो पाटो त्यो रह्यो। तेस्रो पाटो के छ भने तपाईँको सिँचाइ, तपाईँ चामल नदिनुहोस्, सिँचाइ दिनुहोस् कि हुम्ली जनतालाई।
अब बल्ल उहाँको कुरा मेरो भनाइ के भने हाम्रो उत्पादन छ, चिनु छ, कोदो छ, फापर छ। हाम्रो 1 किलो चिनुले, 1 किलो चिनुको चामलले 3 किलो चाहिँ बासमती चामल आउँदो रहेछ। त्यो मूल्य, त्यसको भ्यालु त्यस्तो छ। त्यसकारण खाद्यलाई पनि थाहा छ, हामीले हाम्रो लोकल प्रडक्टलाई किन्ने, जो अनुदानमा दिएको हाम्रो जति कस्ट पर्छ त्यो पैसालाई यहाँ दिने र सरकारले जसरी अनुदानमा त्यो दिन्छ यहाँका उद्यमीहरूलाई पनि त्यो अनुदान दिनुपर्छ भनेर कुरो भइरहेको छ। यदि त्यो अनुदान दिने अवस्था भयो भने यहाँ धेरै हाम्रो चाहिँ उत्पादन बाहिर जान्छ र तपाईँले चाहेको अर्को कुराहरू आउन सक्छ। त्यो चाहिँ हामीले सरकारको अहिले नीति छ।
कर्णजीतजी, तपाईँसँग चाहिँ के छ त हुम्लालाई समृद्ध बनाउने योजना?
हुम्ला जिल्लामा लामा र ब्यासी समुदायहरू छन्, विभिन्न समुदायहरू छन्। अहिले हेर्दाखेरि 25 वर्ष भएछ, यहाँ पदमा कुन कुन पार्टीले के के पद दिएछ भनेरसँग मसँग रेकर्ड छ। यो सामान्य ज्ञानमा खोजे होइन, म आफैले थाहा पाएको कुरा। मान्यमा माओवादीले 3टा बनाएको छ, काङ्ग्रेसले 0, एमाले 0। क्षेत्रपालमा मान्य माओवादीले 1 बनाएको छ, काङ्ग्रेसले 0, एमाले 0। यसको भन्न खोजे एमाले र काङ्ग्रेसले पनि मान्य बनाओस् भन्न खोजेको हो कि भोटको मात्र कामले हुँदैन। यसको अर्थ अन्य समुदायहरूलाई पनि हेर्नु, त्यो गर्नु उपेक्षा गर्नुपर्छ भन्ने कुरा होइन। मुख्य कुरा उहाँलाई मैले खोजेँ राजनीतिक स्थायित्व कुरा मुख्य। पहिलो कुरा बहुपति प्रथा हटाउने कुरामा 80% हामी सहमत छौँ, हामी लागेका छौँ। हामीले यो प्रश्न भन्नै पर्छ, अब दबिएका महिला दलित जनजातिहरूलाई के अधिकार दिनुपर्छ त भन्ने कुराको सिरियस हो। त्यसले मात्रै समस्याको समाधान गर्न सक्छ।
बोगटीजीबाट सुन्न चाहे, तपाईँसँग चाहिँ के छ योजना?
हुम्लाको समृद्धिको पहिलो आधार भनेकै सडक हो, त्यसपछि आएर पर्यटन हो, त्यसपछि आएर कृषि हो, त्यसपछि जलविद्युत हो। अब यहाँ माथिल्लो भेगमा भिर पाखा छन् जहाँ उत्पादन 12 महिना एकपल्ट हुन्छ भने मध्य भेग र दक्षिण भेगमा वर्षमा दुईवटा बाली पाक्छ। जिल्लाभित्रै पनि त्यो खालको भौगोलिक अवस्था छ, विविधता छ। त्यो विविधता भएका कारणले जिल्लाभित्रै पनि हामीले अहिले रहेका जुन बाँझो पाखा प्रतिहरू छन् त्यसलाई पर्याप्त मात्रामा सिँचाइको व्यवस्था गऱ्यौँ भने हुम्ला जिल्ला निकट भविष्यमा खाद्यान्न आत्मनिर्भर हुन सक्छ। र अनि स्थानीय उत्पादन गर्ने कृषकहरूलाई प्रोत्साहित गर्नुपर्छ र हामीले यो पनि भनेका छौँ कि तिनीहरूलाई पुरस्कार दिनुपर्छ जसले आफ्नो लागि खाद्यान्न उत्पादन गरेर बेच्ने औकात राख्दछ।
गर्ने चाहिँ कसले त?
त्यसलाई गर्ने भनेको राज्यको पहुँच प्राप्त गरेको बेलामा, तर पार्टीले त राज्यको पहुँच प्राप्त गर्ने बेलाभन्दा अगाडि पनि त खाका त तयार पार्नु पर्यो नि। त्यो समृद्धिको खाका हामीसँग छ। भोलि जनताको जनमतबाट फेरि राज्य शक्तिको बागडोर सम्हाल्ने अवस्थामा त्यो कार्यान्वयन हुन्छ। हामी गराउँछौँ पनि, अहिले प्रतिपक्षमा छौँ, हामी दबाब दिन्छौँ।
हस्, धन्यवाद। म साझा सवालको आजको बहस चाहिँ यहीँनिर टुङ्ग्याउँछु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्ना सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। अनि तपाईँ हामीलाई इमेलमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। अनि तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा हुम्लाबाट निर्वाचित सांसद एवं खानेपानी तथा सरसफाई मन्त्री जीवनबहादुर शाही, उहाँ नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ। त्यसै गरी नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य कर्णजीत बुढाथोकी अनि नेकपा एमालेका वैकल्पिक पोलिट ब्युरो सदस्य गोरखबहादुर बोगटी सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।